मैले सोचेको हाइकिङ चाहिँ यो लेभलको थियो नि त भाइ।
यो लेभलको त
What's going on? मैले यो भिडियोको बारेमा भन्नु खोजेको होइन, युट्युबलाई भन्न खोजेको।
त्यहाँ बसेर हामीले फुड हन्टिङ हान्यो।
युट्युबलाई मेरो प्रश्न, यस्तो राम्रो भिडियो बनाउँदाखेरि पनि भ्युज किन गइरहेको छैन? युट्युबको एल्गोरिदमले वाइ मेरो सब्सक्राइबर्सहरूसम्म पुर्याएको छैन?
गुरु रामदेव की जय हो।
What is the reason? के समस्या भएको छ? सायद मेरै कमी कमजोरी हुनसक्छ। खैर यो कुरालाई छोडिदिउँ, अब भिडियोतर्फ जाउँ। बाई the way, युट्युबमा भ्युज आएको छैन, तर पनि मैले भिडियो हाल्न छाडेको छैन। यो चाहिँ सेकेन्ड पार्ट हो हाम्रो हाइकको।
हाम्रो चाहिँ अहिले चाहिँ डेस्टिनेसन नम्बर 2 है। सुरुमा अब मैनाचुलीबाट अब यहाँ हामी चुलाचुली जाँदैछौँ।
मैनाचुली हाइक पछाडि ब्याक टु ब्याक चुलाचुली हाइकको यो सेकेन्ड पार्ट भिडियो हो।
यसको युट्युबमा भन्दा मेरो उयोमा रिल्समा भ्यू आउँछ ज्यादा।
ओभरअल हाइकिङ रमाइलो भयो। हाइकिङको फन्नी पार्ट चाहिँ के भयो भन्दाखेरि मेरो जुत्ताको सुलै गयो क्या। लास्ट स्टेजमा आएर चाहिँ सुलले आखिरी दम तोड्यो, आखिरी सास त साथ त दिएकै हो। अनि हाम्रो रोहन भाइलाई चाहिँ thanks भन्नै पर्ने हुन्छ, अनि प्लस त्यसैमा जोडेर चाहिँ सरी पनि भन्नै पर्ने हुन्छ, किनकि यो जुत्ता रोहन भाइकै थियो। भन्दै ढिला नगरी आजको यो चुलाचुली हाइकको भिडियोमा पनि जोडिनु हुने सम्पूर्णलाई welcome भन्दै भिडियो स्टार्ट अलरेडी भइसक्यो, तर पनि फेरि भिडियो स्टार्ट भयो भनौँ है त।
अघि लुगा छ कभर या
कभर आफूलाई
नदिने, दिनु न भतिजलाई गिफ्ट सम्झेर।
कभर तपाईँलाई छैन, मलाई
प्लिज काका, कभरै मात्र गिफ्ट ल।
प्लिज भन्दा सबै कुरा पाउने भए म के के भन्थ्यो होला।
कस्तो यार, बाटो मोडेको यताबाट जानुपर्ने होइन खासमा, मैले जाने कस्तो यहीँ आएर नजाने।
यो मन्दिर
काकाले गर्दाखेरि हामी मन्दिर जान असफल भयो। Sorry, we are extremely sorry to say, हामी त्यहाँनिर जान सकेनौँ। ठिक छ। म्युजिकले कति भाइब दिइरहेछ ब्याकग्राउन्ड म्युजिकले हाम्रो हाइकलाई।
खोइ अर्को दिउँ न हामीलाई यता पछाडिकोलाई बिस्तारै हिँड्नेलाई।
मैचा चिङ्गु ब्रिजेश श्रेष्ठको पहिले त यस्तो म खतरा फ्यान थिएँ नि पहिले पहिले। हजुर, छेवाङ लामा पनि ठिकै हो, तर म ब्रिजेशको चाहिँ साह्रै राम्रो लाग्थ्यो क्या। पहिले पहिलेको म्युजिक त अझै पनि राम्रै छ होइन, अहिले अहिले नयाँ नयाँ निक्लेको चाहिँ अलिक कस्तो कस्तो लाग्छ, तर पनि ठिकै छ। भरे ब्रिजेश दाईसम्म यो भिडियो पुग्यो भने त फेरि के अरे भाइ, राम्रो छ है, राम्रो छ।
लाल निगोरे पो खोज्छ है, लाल निगोरे पो खोज्छ है।
कस्तो बेइज्जत हान्थ्यो क्या। आजको हाइक यस्तो बवाल भइरहेछ, बवाल इन्जोय गरिरहेछ। अब अहिले लास्ट फर्किने बेलामा चाहिँ अझै बवाल भइरहेछ, किनभने ओह्रालो बाटो छ क्या।
यो मान्छे पसन्द नआउँछ होला।
किन किन के गर्छ
अरे किन परेन नै
डलर सकिसक्यो अरे हौ।
हो र
उसले चाहिँ भन्छ भन्दा क्या किन किन भनेको भनी गर्छ।
यति अरे, यतिले गर्दाखेरि फरक पार्ने रहेछ। यहाँदेखि उता चाहिँ कहिले बाटो बन्ने, नर्कबाट स्वर्ग जाने बाटो, फराकिलो बाटो आएछ नि त यहाँबाट चाहिँ। ए हे हे हे, अर्काको गाडी हेर्नु हुँदैन त्यसरी। ल फाइनल्ली अब चाहिँ हाम्रो ट्र्याकिङ यस्तो सहज हुनेवाला छ। सरी, ट्र्याकिङ भन्दा हाइकिङ भन्दा मैले सोचेको हाइकिङ चाहिँ यो लेभलको थियो नि त भाइ।
यो लेभलको त कताको लानु
यतिको चाहिँ क्या भिर, लु उकालो पनि यतिको क्या।
ए सजिलो भइहाल्यो नि।
तर आज त अनएक्सपेक्टेड भयो क्या, तर पनि म खुसी छु भाइ। गाइज गाइज गाइज, चराहरूको आवाज सुनौँ है जङ्गलमा, चरा किराहरूको।
कस्तो हो यो न्यु ब्यालेन्स, कस्तो हो न्यु ब्यालेन्स?
यो ग्रुपमा सबैभन्दा महँगो जुत्ता पनि फेरि काकाको मात्रै।
जुत्ता लुगा
सर्कट त नदिनु होला यस्तो होला।
यो
नजिकै हो क्या।
काकाले हार मानिसक्नु भएको छ यति बेला, त्यसैले हामी यही बाटो जानुपर्ने। ल चढौँ है चढौँ हाइकर्सहरू, नडराई नलजाई नझकझकाई चढ्नै पर्ने हुन्छ।
के गर्नु, यही गर्नको लागि आएको होइन। तर आफ्नै पो हालत यस्तो भएपछि अलिकति अप्ठ्यारो छ मलाई। भिडियोसहित प्रस्तुत हुनुपर्ने छ। ओए ओके, तर पनि केही छैन, त्यतिको त हानिहालिन्छ। न ब्यात न ब्यात। वन मान्छेको सुटिङ गर्न आएको जस्तो लाग्दैछ त। आजसम्म कसै नपुगेको ठाउँ भनेर त भन्न मिल्दैन, तर लाइक म जस्तो चाहिँ मान्छे नपुगेको ठाउँ चाहिँ यो है। ओ मागु, ठ्याक्कै त्यही ठाउँमा आइएछ नि त, एक्ज्याक्ट पोइन्टमा आइएछ नि त। त्यहाँ बसेर हामीले फुड हन्टिङ हान्यो। क्यामराम्यान फोटो हानौँ न, गोप्रोबाट हानौँ सबैको, पछ्याएर आएको त। कता हिँडिस्?
भाइसँग खोलेको बिस्कुट छ नि होइन? एक दुई पिस देऊ न। करण करण नभए सबै फेरि
केही हुँदैन।
सबले भनेको ठिकै हुन्छ। अब जस्तो गर्दा
भयो।
कस्तो रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ,
कतिको रमाइलो भइरहेछ हजुर? कहाँबाट आउनुभयो?
अलिक उयो हुन्छ क्या,
पत्रकार क्या कहाँबाट आउनुभयो हजुर?
सरम हुन्छ क्या फेरि।
कहाँबाट आउनुभयो?
नमस्ते, जाउँ ल अब।
नमस्ते।
म भाग्य नेउपाने।
नमस्ते, कहाँबाट आउनुभयो? ल स्वागत छ है तपाईँलाई।
अनि
अरू तपाईँलाई त ठ्याक्कै आनाङ हाँसे नै देखिएको छ फेरि। यस हामी घुम्न आइयो यो ठाउँ। ल बाई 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 साथी, करणको साथी। अब हाम्रो पनि त करणको साथी हाम्रो पनि त साथी नै हो नि त नि। ल गएको ल। ओइ ओइ हेलो, हेरेन यार, इग्नोर हान्थ्यो यार साथीहरू। अब कुकुरले त अहिले त आयो त नि। Bye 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 bye. छोड्नु मन गरेको थिएन अरे यसले हामीलाई।
उयोबाट है, उयो
ल ल
हो। कहाँबाट फर्केँ भन्दा फेरि कहाँबाट फर्किने अरे?
के हो मलाई यहाँ पर समुद्र।
म फर्किनु भन्छु होइन त। अनुहारमा यसरी हेरी हेरी त्यस्तो गर्नु पर्दैन क्या, फेरि पर्दैन क्या त्यस्तो गर्नु।
3 2 1 start go. ल स्पिड कुद्ने ल।
हेर्नु सक्नुहुन्छ यहाँ हाइकिङ आउँदा हाम्रो दाइको
हाइकको नतिजा 70 करोडको जुत्ता।
हाइक आउँदा चाहिँ एकदम राम्रो जुत्ता लाएर आउनु होला,
अब
हाम्रो नुगेन काकाले अब पतञ्जलीको लेस बनाइदिन्छु भन्दै हुनुहुन्छ। पतञ्जली
अब भतिजा ल्याइहाल्यो।
पतञ्जली होइन,
अब एउटा अर्ग्यानिक डोरी खोज्दैछु म।
पतञ्जली लेस
अर्ग्यानिक लेस हुन्छ यसले।
भइहाल्छ नि।
घाँस बाँधे जस्तो हो कि यहाँको त झन् डर रहेछ
खोइ हाम्रो यहाँ
पतञ्जली लेस।
घर त पुऱ्याउनु पऱ्यो नि त, घर त पुऱ्याउनु पऱ्यो नि त।
कस्तो हुँदो रहेछ त?
हाइकिङ मैले सोचेको चाहिँ अलिक इजी नै होला भनेर सोचेको थिएँ, तर त्यो फर्स्ट राउन्डमै
डिस्क्राइब हाल्थ्यौँ।
खोइ त अनि लेस त अनि गएछ त कता
लालेस
पतञ्जली डुप्लिकेट बनायो नि। यो हो अर्को सर्टकट,
उता कराउँदैछ त।
होइन, यहाँ निस्किन्छ क्या हाइको चाहिँ।
आमाम यहाँ निक्लिन्थ्यो भगवान्।
यस्तो छ अबको बाटो चाहिँ है, सरर।
सिम्पल साधारण, पसिना पुस्दै अघि बढ्दै टाइल्सहरू। अनि यहाँ पनि तार कुदाइरहेको रहेछ त बिजुलीको है।
अनि अर्को कुरा चाहिँ त्यही तल लगेको अहिलेकोमा,
अनि त्यो अघि गएको ठाउँमा होला नि।
यहाँ दुई घर, जम्मा दुई घरको लागि।
अहिलेको घरमा यता
अनि अर्को कुरा चाहिँ यो भ्लग चाहिँ भरे नै झरोस् भनेको एक हप्ता पो भन्छ।
एक हप्ता चाहिँ भाइलाई धारण गर्नु होला।
अनि यस्तो युट्युबरहरूले कसरी सब्सक्राइबर बढाउने त अनि त्यो चाहिँ गाह्रो छ हाम्रो भतिज दाइ।
अब यस्तो ह्यान्डसम ह्यान्डसम फेसहरू आएको छ, अब यस्तो ह्यान्डसम ह्यान्डसम फेसहरू आएको छ
अरू चाहिँ त्यति नै हो, अरू चाहिँ त्यति नै हो।
अँ
होइन। सब्सक्राइबर त हुलुल्लु बढिहाल्छ नि अब।
ल त त त त त
थम्बेले अब खतरा खतरा आउँछ अब यसको। ल
रोहन भाइले के भन्नु पर्ने हुन्छ अन्तिममा, लास्टमा जाँदा जाँदै? अब हामी भिडियोको अन्तिम अन्तिममा छौँ नि त। यो फेरि
अन्तिम माथि अझै त्यहाँनिर अझै कति मजा हुन्छ त्यहाँ थाहा नै छैन।
ए हो,
यहाँ चाहिँ भरिएर देखाउने
मैले
हाम्रो
हामीले कतिमा किनेको भरिया हेर्नु ब्याग।
म चाहिँ भरिया छु है यहाँनिर। ग्रुप स्टडीको लागि हिँडेको म चाहिँ।
ग्रुप स्टडी है
त्यो हिसाबले त आजको भ्लगको पार्ट 2 त बनाउनै पर्ने भयो त नि। पार्ट 1 मा मात्रै त अटाउँदैन जस्तो लाग्यो यार।
पार्ट 2 पनि आउँछ, पार्ट 1 पार्ट 2 पार्ट 3 सबै बनाऊ भतिज।
यस्तो
भ्युज आउने 50 हो, त्यही त होला नि।
छिटो आउँ।
अब के चाहिँ भन्नु अरू।
2083मा सुट गरेको भिडियो अबको 93मा हेर्दा कस्तो होला, इमेजिन गरौँ त।
84मा कस्तो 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 फिल हुन्छ?
सुन्नु न,
के भने भाइको फिडब्याक कस्तो होला र क्वालिटी चाहिँ लो होला
क्वालिटी हुन्छ त, क्वालिटी नै लो हुन्छ त अनि।
सिम्पल।
खोइ ओपन भएन।
होइन त।
ल अँ यही माथि अँ
ए यो यही हो, यही यही यति सिधा, ए इजी, यही सिधा भन्दा इजी भइहाल्यो नि, इजी।
अँ यही सिधा है, यही ठाडो मात्र हो। अब
ल
हाम्रो चाहिँ अहिले चाहिँ डेस्टिनेसन नम्बर 2 है। सुरुमा अब मैनाचुलीबाट अब यहाँ हामी चुलाचुली जाँदैछौँ।
ए चुलाचुली हो, त्यही हो देख्नु
अँ कस्तो कस्तो फिल भइरहेछ?
यति नै हो भने चाहिँ इजी होइन, अहिलेको भन्दा चाहिँ।
अँ अँ
अँ ठिकै हो, ल हानिदिइ हेरौँ न।
यताको बाटो भनेको इजी तर लङ हो क्या।
त्यही त भनेको,
अन्त ठिकै छ, लङै भयो भने केही हुँदैन।
यस्तै हो तर लङ हो क्या, यस्तै हो तर लङ हो क्या।
अघिकोले त स्याँ स्याँ बनाएको थियो नि मलाई, अघिकोले त स्याँ स्याँ बनाएको थियो नि मलाई।
उहीँ त हो नि दुधे।
केबल कार भएको त सुइँ झर्नु जस्तो क्या।
हामीसँग गायकर पनि हुनुहुन्छ। फुट्छ है सुभाष, फुट्छ।
म ट्याक बियर बोकेको जस्तो आवाज आयो त यार। हुनु चाहिँ अर्कै हो, बियर बोकेर दियो। अझै यो त साइडमा राखेको त्यो सानो थोरै चटनी जस्तो छ त नि। यति उकालो त ए चटनी हो त, चटनी
त्यही सिँढी मात्र हो कि अलिकति हल्का उकालो।
खुर्किला रहेछ नि त
अब यो जाम हुन्छ नि, खुड्की लगायो भने जाम हुन्छ क्या।
हो।
अहिले हेर्नु न।
ल
ल हामी अब सिँढी चल्दैछौँ है।
सेकेन्ड एपिसोडको चुलाचुली हाइक यति बेला सुरु भइसकेको छ, अन्त्य पनि चाँडै हुनेवाला छ। एकछिन अच्छा बिसाएको नबिसाइ पुग्नु पर्ने यो त यार।
जाउँ।
छ्या
त्यो के भने त्यो यति त रहेछ अरे। फाइनल्ली हामी चुलाचुली पनि आइपुग्यौँ। एकै दिनमा दुइटा हाइक सक्छ होइन।
सक्दैन नि, सक्दैन सक्दैन। एकैचोटिमा एक दिनमा डबल।
यस्तो दामी हावा छ यहाँ। यता आमा हेर्नु त ल, माई खोला देखिन्छ?
चिसो चिसो भएको छ यो ठाउँ त साँच्चै यार।
माई खोला उहीँ छ नि त।
हो, माइबेलाको चिसो पानी।
अँ ऊ माई खोला
ओ my God,
देख्न सक्नुहुन्छ यहाँ दुधे
लाग्यो मलाई।
गलेको छैन है, गलेको छैन है।
गलेको छैन है। म दियो है लु,
अप्पो यार,
इजी हो नि फेरि।
अब चाहिँ गलेछ ल।
काटेर फेरि झरेको मात्र राखिदिएको अरे, हानेको चाहिँ नराखिदिएको अरे क्या। वाह मेरो भाइ, बाफ्रे यार, कसम है कसम।
औ उयो बाटो अब जाँदाखेरि चाहिँ
यहाँदेखि झर्नुपर्ने
होइन, उयो बाटो जाने क्या यस्तो।
उयो देख्छ, त्यही रोड त्यहीबाट हिँडिन्छ।
अँ रोटे रोटे। अँ
गाइजहरूलाई अन्तिममा जाँदा जाँदै यस्तै किसिमको डबल हाइक गर्नु मन छ भने चाहिँ मैनाचुली र चुलाचुली नजिकै रहेछ। मैनाचुली आउँदा चुलाचुली आउनै पर्छ।
शान्त सुन्दर अनि वरिपरि रमाइलो वातावरण, यो रहेछ नि त चुलाचुली हाइकको मजा।
असलीमा रमाइलो चाहिँ आज भयो जस्तो लाग्यो। त्यहाँ पुगिसकेपछि लगभग फर्किने चाहिँ मन हुँदैन रहेछ। मेबी वान डे फेरि हाइक प्लस क्याम्पिङ गर्नेछौँ हामी यही ठाउँमा, तर मेबी है।
25-30 वर्ष लाग्छ। तर यस्तो भने
फेरि कालोदेखि रातो हुनुभयो त अब के हो यस्तो, के छ हौ यस्तो खुबी बाजेसँग?
हस्पिटल होइन,
खोइ कहाँ हो?
त्यो रुख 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 त्यो चस्मा खोलेको मात्रै देख्छ त्यो। कस्तो रे यसलाई भन्छ रहेछ क्या चिल्के निगाह भने, कहाँ सिकार हेरेर बस्दैछ।
यता अब कहाँ छ अर्को?
अर्को झन्डी डाँडा, अनि उता मोरङको चुली पोखरी।
झन्डी डाँडा अनि कति टाढो छ त्यो हिँड्ने चाहिँ कस्तो नगर न जतापाति होइन।
केही भन्नु छ?
उसले अरू केही सोधेन, केही भन्नु छ, कस्तो लाग्यो, केही भन्नु छ, कस्तो लाग्यो,
होइन होला,
खोइ के भन्नु छ अनि अरे होइन। गोप्रो त्यो यस्तो गर्ने बित्तिकै क्या भिडियोमा कस्तो लाग्यो, के भन्नु छ। यो दुइटा बाइकलाई के आउँदैन, यो दुइटा बाइकलाई के आउँदैन,
के सोध्नु तपाईँलाई भन्नु त ल?
के सोध्नु भनेको केही नसोध न अनि
देखाइ मात्र राख्नु यसरी।
नदेखाउनु।
यो त अनकट हो नि। अब यसरी त बाजेको पनि भिडियो अनकट हालिदिनु।
हाले हामीलाई के मतलब, हाले हामीलाई के मतलब। कुन चाहिँ फेमस युट्युबर हो त?
ऊ झर हो,
म कुकुर आइपुग्यो क्या भन्छु नि, कुकुरको पुच्छरले ठुलो जस्तो लाग्छ।
यसको युट्युबमा भन्दा मेरो उयोमा रिल्समा भ्यू आउँछ ज्यादा।
1K चाहिँ चाँडै पुऱ्याइदिने बेला हो सब्सक्राइबर। भ्युज त जति पुऱ्याउँदा पनि भयो होइन। एकचोटि मोनिटाइज भएको काकालाई
यहाँदेखि झर्दो रहेछ त। उ यहाँ तल, उ यहाँ तल हो,
सर्टकट हान्नु, पानीको बाटोबाट सर्टकट हान्नु।
उहाँदेखि यस्तो छैन।
हेट नगरौँ यार,
के हो डेक पनि कत्रो करन जत्रो, के हो डेक पनि कत्रो करन जत्रो।
बिल्ला हान्नु खोजेको हो।
यत्रो धेरै यसको युट्युबमा भनिदिइहाल्यो। अब
यति गर्दा पनि भ्युज आएन भने मेरो केही गल्ती होइन। सोह्र मनीलाई झारफुक गर्नु मात्रै बाँकी छ।
यो युट्युब च्यानल ग्रो हुनुको लागि नि सुरमाने बाजे अनि अर्को को अरे यस्तो साह्रो फ्रिज भएको छ नि भतिजको एकाउन्ट होइन।
सिक्किमको एउटा यङ्गेस्ट रहेछ क्या एउटा
पाँचजना धामी लाग्नुपर्छ अनि मात्रै फ्रिज उयो अनफ्रिज हुन्छ क्या।
यो हाइकिङको दामी भ्यू जान्छ।
कलेजको साथी भेट्यो यहाँ। ओ ढेँडो एक्लै हेर्दैछ।
I hear you talking at work to the boys in the
बाटो सकियो।
भाइले आवेशमा आएर
gym, talking at the bar till I walk in. Baby, why won't you talk to me?
बाजे सपनामा चाहिँ यो खालको देखेर चाहिँ ऐठन नपर्नु परोस् है।
Can't get your tongue when we're talking about what I need. Yeah. Say what you will at the hardware store. Don't get you started talking about
के गर्छ हेर्नु न, रोकी पो रहेछ अब भगवान्।
Can't get your tongue when we're talking about what I need. Think you're the silent type. That ain't what I like. I need a man who knows how to speak. So talk to me. Yap on the phone with your daddy till dawn.
बिजोग बनायो यार, अर्को सेतो जुत्ता लगाएर आएको भए त यस्तै भयो भने त होइन।
अनि ल
प्रब्लमहरू अलिकति फेस गर्नु सक्नु पऱ्यो नि त है। लाइफमा जतिसुकै अप्ठ्यारो आए पनि त्यसलाई हाँसी हाँसी एक्सेप्ट गर्नु सक्नुपर्छ क्या, होइन?
हो
वाउ,
दामी चौरी आइपुग्यो है। चौरी यहाँ चाहिँ हात्ती पनि निस्किन्छ होइन, त्यही भएर हामी अलिक छिटो जानुपर्ने हुन्छ।
हो त्यो पनि हो यो।
I need a man who knows how to speak. Oh, you think you're the silent type, but that ain't what I like.
राम्रो भयो, मजा आयो। धेरै नै गलियो, धेरै नै गलियो।
कस्तो भयो त आज?
अर्कोमा यस्तो हाइकिङवाला भ्लग आउँछ, हेर्दै गर्नु होला। हाम्रो भतिजको च्यानललाई माया गरिदिनु होला।
Thank you so much guys for watching होइन। यहाँसम्म भिडियो हेरिदिनु भयो, अत्यन्तै खुसी लाग्यो होइन। आगामी दिनहरूमा पनि यस्तै बबाल बबाल भिडियो आउँछ। त्यतिको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सर्वप्रथम सब्सक्राइब र बेल आइकन चाहिँ दबाइहाल्नुपर्ने हुन्छ होइन। कमेन्टमा चाहिँ अनि यसो हाई हेलो लेख्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ अब बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते। Thanks for क्यामेराम्यानको लागि सपोर्ट गर्नुभएको हाम्रो करण भिडियोलाई पनि माया गरिदिनु होला। अनि हाम्रो सम्पूर्ण हाइकर टिमको स्पोन्सर काकालाई पनि माया गरिदिनु होला। सबैको माया गरेर भर्खरको त्योहरूले हेर्दै हुनुहुन्छ भने हाम्रो लेडी फोटोग्राफर हुनुहुन्छ,
फोटो ल, यो धेरै भइरहेको छ।
सिङ्गल हुनुहुन्छ है, सिङ्गल हुनुहुन्छ है।
सिङ्गल हो, एकदम एभाइलेबल, अल टाइम एभाइलेबल पनि हुनुहुन्छ उहाँ। त्यो त्यति भन्दै
अल टाइम त छैन फेरि त्यहाँ गरौँ जस्तै अल टाइम कहाँ छु म?
thank you.